प्रवास टिभी सही समाचारमा इन्द्रबहादुर उखिडाको नमस्कार। बझाङ जिल्लाको केदास्यू गाउँपालिका वडा नम्बर 2 जुब घर भई हाल रोजगारीको सिलसिलामा भारतको तामिलनाडु त्रिपुर जिल्ला प्लावडी उडुमलपेटे भन्ने ठाउँमा बस्दै आउनुभएका गोठे लुहारको यही मिति 2078 साल 4 महिना 31 गते आइतबार साँझ करिब 7 बजेतिर तरकारी किन्न भनी बजारतिर जाँदै गर्दा दुध डेरीको गाडीले ठक्कर दिएर मृत्यु भएको भन्दै मृतक गोठे लुहारका परिवारले बताउनुभयो। लामो समयदेखि तामिलनाडुको त्रिपुर प्लावडीमा दुईवटा श्रीमतीमा एउटा श्रीमती अपाङ्ग र 95 वर्षीय वृद्ध आमा सहित 5 वर्षीय एउटा छोरा र 3 वर्षको एउटा छोरा, दुईवटा अविवाहित छोरी रहेको बताउनुभयो। सो घटनाप्रति छानबिनको लागि सेती महाकाली प्रवास सेवा समितिका केन्द्रीय सङ्गठन प्रमुख अमर अधिकारीज्यूको पनि उपस्थिति रहेको थियो भनी सङ्गठन प्रमुख अमर अधिकारीज्यूको रिपोर्ट।
सेती महाकाली प्रवास सेवा समिति भारतको तामिलनाडु राज्य अन्तर्गत त्रिपुर जिल्लाकै एरिया का उपाध्यक्ष गोठी बिकोको हिजो राति 7 बजे निधन भएपछि आज बिहान 8 बजे हामीलाई जानकारी भयो र हामी 9 बजे त्रिपुरबाट त्रिपुर जिल्ला अध्यक्ष कविराज भण्डारी, त्रिपुर जिल्लाकै वरिष्ठ उपाध्यक्ष देवबुढा, उपाध्यक्ष देवु सार्की। हाम्रो सङ्गठनको टिम यही हो, दलित विभाग प्रमुख रवि ओगडाज्यू र म आफै सङ्गठन प्रमुख, केन्द्रीय सङ्गठन प्रमुख अमर अधिकारी र हाम्रा यसै सङ्गठनका केन्द्रीय खेलकुद विभागका सहसंयोजक शोभी भण्डारी लगायत सोही एरियाका केही सङ्गठनका सदस्यज्यूहरूसँग पनि त्यहाँ भेटघाट भएको थियो र हामी त्यहाँ गइसकेपछि उहाँको चाहिँ पहिला त हामीले एफआइआर दर्ज गरायौँ। एफआइआर दर्ज गराइसकेपछि उहाँको एउटा भतिज हुनुहुन्थ्यो कुमार, होइन, अब कुमारसँगको हामीले एउटा सहायताले उहाँ अब यहीँ जन्मेको हुर्केको, अब तामिल लेखन पाठनमा एकदमै अब प्रख्यात भएको हुनाले त्यो गरिसकेपछि हस्पिटल गएर पोस्टमार्टम गर्नेतिर गयौँ। हाम्रो सङ्गठनको लोगो राखेर, खादा उडाएर लोगो राखेर माला फुलमालाले चाहिँ नि हामीले त्यहाँ चाहिँ नि सम्पूर्ण समितिका टिमहरू बसेर फेरि उहाँ अब मृतकलाई एउटा हार्दिक श्रद्धाञ्जली दियौँ। फेरि अब पीडित परिवारसँग पनि शोकाकुलको कामना गर्दै उहाँसँग पनि सानो एउटा आश्वासन पनि दियौँ। उहाँको एउटा घर परिस्थिति पनि बुझ्यौँ। उहाँको एकदमै घर परिस्थिति चाहिँ नाजुक अवस्थामा रहेछ। दुई श्रीमती रहेछन्, एक श्रीमती त्यसैमा पनि भन्नुपर्दाखेरि फेरि अझ साह्रै अब चाहिँ एउटा अपाङ्ग रहेछन्, होइन। वृद्ध आमा 3 वर्षको हो कि लगभग 3 वर्षको एक छोरा, 5 वर्षको एक छोरा, त्यही अब 10-12 वर्ष, 12 वर्षको एक छोरी, 14 वर्षको एक छोरी, त्यसरी चाहिँ नि लगभग 8जना त 8 छोराछोरी छन्। त्यत्रो परिवार रहेछ। अब एउटा जिम्मेवारी खासै कोही छैन। त्यहाँबाट दुईवटा छोरी चाहिँ नि अब बिहे गरिसकेको हुनाले अब उनीहरूले एउटा सहारा दिए मात्रै एउटा सहारा छ, नत्र त्यसो सहारा पनि छैन। गम्भीर अवस्था रहेछ। हामीले चाहिँ नि त्यहाँ गएर सबै चिज बुझ विस्तार गऱ्यौँ। घटनास्थलमा पनि जाने प्रयास गरेका थियौँ, तर त्यहाँ बुझ्दाखेरि के भयो भने एउटा बेलुका 7 बजीतिर उहाँ आफ्नै बजारबाट केही अब तरकारी किनेर घर जाने क्रममा चाहिँ नै दुध बोक्दै आएको गाडीले ठक्कर हानेछ र त्यही अब घटनास्थलमै मृत्यु भएछ। त्यो गाडी चाहिँ नै पश्चिम दिशादेखि आउँदै पूर्व दिशामा जाने क्रममा ठक्कर हान्दा दायाँपट्टि उहाँ चाहिँ नि लड्नुभयो र त्यही मृत्यु भयो। त्यसपछि घर परिवार खोज तलासीमा गएपछि लामो समयपछि खोज तलासीमा गए र त्यही अब भेटाएपछि फेरि सास त चलिरहेको छ। फेरि भेटिसकेपछि आफन्तहरूलाई भेट्दाखेरि ल अब म गएँ भनेर एक शब्द बोलेर उहाँ जानुभएको रहेछ। फेरि अब आज हस्पिटलबाट पोस्टमार्टम भएर चाहिँ आयो। विषयवस्तु त्यही नै थियो सर हामीले बुझेको।
सेती महाकाली प्रवास सेवा समितिका केन्द्रीय सङ्गठन प्रमुख अमर अधिकारीज्यू बताउनुहुन्छ, आफू लगायत तामिलनाडु राज्य दलित विभाग प्रमुख रवि ओखेडाज्यू, त्रिपुर जिल्ला अध्यक्ष कविराज भण्डारीज्यू, सोही जिल्लाका वरिष्ठ उपाध्यक्ष देवु बुढाज्यू, केन्द्रीय खेलकुद विभागका सहसंयोजक सोभी भण्डारीज्यू, खेलकुद विभागकै सहसंयोजक चक्रबहादुर भण्डारीज्यू र केही सदस्यज्यूहरूको उपस्थिति रहेको भन्दै सेती महाकाली प्रवास सेवा समितिका केन्द्रीय सङ्गठन प्रमुख अमर अधिकारीज्यूले बताउनु भएको छ।